कमाइ त तपाईँको करोड क्रस भयो नि।
एकदमै अब नर्मल्ली कोरिया जाने मान्छेको कमाइ त क्रस हुन्छ।
एउटा राम्रो कम्पनीमा पर्नु र सामान्य नचलेको कम्पनीमा पर्नु फाइदा बेफाइदाको कुरा गरौँ न।
यो चाहिँ अब राम्रो चलेको ब्रान्डेड कम्पनी भनेर चाहिँ कामदारले राम्रै पैसा कमाइन्छ, सुख पाइन्छ भन्ने चाहिँ होइन। सुरुको 3-4 महिनाको फेज चाहिँ एकदमै आफूलाई एउटा परीक्षा जस्तो हुन्छ क्या। घरबाट फेरि नेपालदेखि सम्झिँदाखेरि त अब कोरिया पैसा फल्ने देश होइन, सजिलो छ सोचिन्छ नि त। सुरुको 3-4 महिनाको फेज चाहिँ एकदमै आफूलाई एउटा परीक्षा जस्तो हुन्छ क्या। म हरेक हिसाबबाट ठिक छु कि ठिक छुइनँ भनेर एकदमै त्यो अब चाहिँ परीक्षणको पिरियड हो भन्छु म चाहिँ होइन। अनि मान्छेहरू कुन बिन्दुमा गएर सुसाइड गर्छन् भन्दाखेरि जस्तै कोही चाहिँ नेपालमै पनि अब काम नगर्नेहरू हुन्छन्, अनि चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ, एकदमै स्ट्रेस हुन्छ होइन। घरबाट फेरि नेपालदेखि सम्झिँदाखेरि त अब कोरिया पैसा फल्ने देश होइन, सजिलो छ सोचिन्छ नि त।
कमाइ त तपाईँको करोड क्रस भयो नि।
एकदमै अब नर्मल्ली कोरिया जाने मान्छेको कमाइ त क्रस हुन्छ।
जस्तो यहाँ नेपालबाट जानेहरू कोही त एकदमै पढ्दा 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 ऊ केही काम नगरिकन पढिराखेको हुन्छ नि, त्यति धेरै काममा पनि प्रेसर हुँदैन, एक्कासी अब राम्रो कमाइ हुन्छ भनेर सुखमै हुन्छ प्रायः जसो +2 अथवा ब्याचलर्स भर्खर गर्दै गइरहेका उनीहरूको लागि चाहिँ कति गाह्रो हुन्छ होला।
हजुर हजुर एकदमै हजुर एकदम। अब यहाँदेखि त जस्तो काम पनि गर्छु भनेर गइन्छ, तर त्यहाँको अवस्थाहरू चाहिँ त्यस्तो आफ्नो अनुकूलमा भइदिँदैनन् कि। अब भाषा बुझिँदैन, खाना पचाइँदैन, हावापानी त्यस्तै खालको हुन्छ होइन। अब हाम्रो नेपालमा चाहिँ अब 1 घन्टा पुरै कसेर काम गऱ्यो भने 3 घन्टा मजाले आराम रिल्याक्स तरिकाले काम आराम गरिन्छ नि त। त्यहाँ चाहिँ एकदमै स्मुथली एकदमै रेगुलर काम गरिराख्नुपर्ने हुन्छन् होइन।
DiaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। विशेष गरेर नेपालीहरूको उत्कृष्ट एउटा गन्तव्य बन्दै गरेको कोरियामा आज लाखौँ नेपालीहरू फर्म मात्र भरिराखेका छन्। हुन त 10,500 जतिको कोटा मात्र हो, तर लाखौँ नेपाली युवाहरू अहिले कोरियाका लागि वर्षौँदेखि भाषा अध्ययन गर्दै कोरिया पुग्ने सपनासहित अघि बढिराखेका छन्। दर्शकहरू, कोरिया पुगेर नेपाल फर्किसक्नु भएको एकजना आज मसँग अतिथि हुनुहुन्छ। विशेष गरेर हुन्डाई किया जस्तो विश्व प्रसिद्ध एउटा गाडी कम्पनीमा काम गरेर फर्किनु भएको एक व्यक्तित्व हुनुहुन्छ। उहाँ साहित्यिक क्षेत्रमा पनि निकै अगाडि हुनुहुन्छ भनेदेखि अहिले फिल्मी क्षेत्रको लागि उहाँ क्लास फिल्मी क्षेत्रमा विशेष गरेर निर्देशनको पाटोमा अघि बढ्ने लक्ष्यका साथ उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ छविसित कुलुङ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। र यो डिआर मिडिया, यो डिआर च्यानलबाट आउने यो प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो पुनः नमस्कार छ।
हामी पहिलो नम्बरमा चाहिँ के कुरा गरौँ भनेदेखि तपाईँको अनुभवको विषयमा कुरा गरौँ।
हजुर
तपाईँ 2013 सालमा कोरिया पुग्नुभयो।
हजुर, मैले 2013मा चाहिँ एक्जाम दिएको, 2014मा चाहिँ म कोरिया गएँ।
त्यति बेला तपाईँले तयारी कति गर्नुभयो, कति महिना?
बेसिकल्ली अब त्यतिखेर म चाहिँ +2 सकाएर ब्याचलर फर्स्ट इयरको रनिङमा थिएँ। त्यही क्रममा ठ्याक्कै फर्म खोल्यो, फर्म फिलअप गर्ने बित्तिकै अब एक्जाम 4 महिना जति बाँकी थियो। मेरो एटलिस्ट लगभग त्यही 4 महिना, 3 देखि 4 महिनाको बिचमा तयार रह्यो।
त्यति पढाइ नै तपाईँको लागि काफी भयो?
हजुर सर, अब मसँगै पढेका हाम्रा साथीहरू होइन, हामी सँगसँगै थुप्रैजनाले चाहिँ फारम भरेर हामीले पढेका थियौँ। हामी पढ्नेहरूमा अब ठिकठिकै हामी धेरैजनाले पास पनि गरेका थियौँ होइन। 4 महिना इनफ टाइम हो, राम्रै भयो भन्नुपर्छ।
अहिले त 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म तयारी गरिरहेका छन् युवाहरू।
हजुर, यो चाहिँ अब पढ्ने मान्छेमा पनि डिपेन्ड्स हुन्छ कि भन्ने मलाई लाग्छ होइन। पढे पछाडि चाहिँ अब अलिकति मेहनत लगाएर टाइम दिएर निकै नै कसिएर चाहिँ पढ्नुपर्ने अवस्थाहरू आउँछन् होइन। तर चाहिँ अलिकति कसिएर एक्टिभ भएर पढ्यो भने त्यस्तो धेरै टाइम लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो मान्छे पनि डिपेन्ड होला सायद।
त्यति बेला कति थियो कोटा?
त्यतिखेर त्यही 9000 एराउन्डमा थियो हाम्रो पालामा।
टोटल कति थियो याद छ? लगभग दिनेहरू
हाम्रो पालामा दिनेहरू 90,000 क्या र 91 कि 90 त्यही राउन्डमा। हजुर
ओके छविसितजी, म अझ तपाईँको एउटा कोरियामा छिरिसके पछाडि एक किसिमको हुन्छ नि, एउटा राम्रो कम्पनीमा पर्नुभएछ, किया हुन्डाई जस्तो एउटा होइन राम्रो कम्पनीमा।
हजुर हजुर हजुर
त्यहाँ पुगिसके पछाडि चाहिँ कस्तो फिल भयो, कसरी कस्तो अनुभव भयो हुन्छ नि, एक किसिमको काठमाडौँ बसिराखेको अत्यन्त विकसित देशमा पुग्दाखेरि त्यो पनि कस्तो कम्पनीमा परिएला भन्ने किसिमको कौतूहलता हुन्छ नि, अब कस्तो कम्पनीमा परिने हो, कस्तो मालिक पर्ने हो होइन, त्यो किसिमको हुन्छ नि।
हजुर एकदमै एकदमै अफकोर्स।
ठ्याक्कै तपाईँ त्यस्तो राम्रो कम्पनीमा पर्नुभएछ, त्यो अलिकति बताइदिनु न त्यहाँ पुगिसके पछाडि।
यस्तो हुन्छ, कस्तो भन्दाखेरि अब त्यहाँका कम्पनीहरू प्रायः अब राम्रै हुन्छन् होइन, कामदारमा पनि फरक पर्छ। जस्तै मैले चाहिँ अब किया र हुन्डाईको चाहिँ मोटर्स कम्पनीमा काम गरेँ होइन, अब त्यो सुन्दाखेरि चाहिँ फेरि एकदमै फाइन, आहा दामी भन्ने सुनिन्छ। त्यहाँ काम गर्ने भनेको त तपाईँको चाहिँ च्याउ खेतीमा भए पनि हुन्डाई कम्पनीमा एकदमै एकदमै ब्रान्डेड कम्पनीमा काम गरे तापनि अब कामदारले चाहिँ सामान्य खालको काम गर्नुपर्ने हुन्छन्। त्यसको मतलब हामीले चाहिँ कार कम्पनीमा काम गर्दाखेरि पनि सबै पार्ट पूर्जाहरू त्यो इन्जिनियरिङ चाहिँ होइन, वर्करले काम गर्ने भनेको चाहिँ अब त्यो यसको पार्टहरू, साइलेसन पाइपहरू, त्यसको त्यो झ्यालको फ्रेमहरू चाहिँ हाम्रो कम्पनीमा विशेष गरी बन्थ्यो होइन। त्यस्तो बनाइने कम्पनी हुन्। त्यही भएर अब जे होस् यहाँ सोचेर जुन गइन्छ नि, आहा कार कम्पनी यस्तो जहाज कम्पनी भन्ने हुन्छ, तर त्यहाँ चाहिँ अब नर्मल नै हुन्छ भन्नुपर्छ।
जस्तो त्यहाँ पुगिसके पछाडि जुन किसिमको सपना थियो नि कार कम्पनी आहा भन्ने एक किसिमको होइन, अहिले भन्दा पनि तपाईँलाई मजा त आउँछ नि, हुन्डाई किया एउटा सबैले सुनिरहेको राम्रो कम्पनीमा पर्नुभएको रहेछ भन्ने त हुन्छ नि होइन।
हजुर हजुर एकदमै ए एकदमै एकदमै
त्यहाँको हुन्छ नि उनीहरूले गराउने कामहरू, जस्तो उनीहरूले तपाईँले दिएको टाइममा हरेक सेकेन्ड सेकेन्डमा काम लगाउने कुराहरूमा चाहिँ कस्तो, त्यो कुरा बताइदिनुहोस् न।
यस्तो छ। जस्तै हाम्रो नेपालमा चाहिँ अब अफिसियल काम नै गरियो भने पनि अलिकति चान्स पाइन्छ होइन, कुनै लेट भयो काम पऱ्यो भने एक्सक्युज पाइन्छ नि त। तर त्यो हुँदैन कि विदेशमा चाहिँ सिस्टममा चलिराखेको हुन्छ। जस्तै अब स्टेप बाई स्टेप कामदारहरू पनि हुन्छन् होइन, हामी जस कामदार भयो भने कामदारभन्दा माथि म्यानेजर हुन्छन्, म्यानेजरभन्दा उनीहरूलाई कन्ट्रोल गर्ने अरू हुन्छन्, सामानहरू चाहिँ अब एक्सपोर्ट गर्ने अर्कै टिमहरू हुन्छन्, अनि बल्ल माथि चाहिँ बोस साहब हुन्छ होइन। अनि त्यही भएर अब सिस्टमहरू चाहिँ फरक हुन्छन् यहाँको र त्यहाँको होइन, चल्ने तरिकाहरू मात्रै फरक हुन्छ।
भनिन्छ नेपालीहरूमा एक किसिमको कोरिया जस्तो एकदम छिटो काम गर्न सक्दैनन् होला, अथवा त्यो किसिमको एक्सपिरियन्स नेपालीहरू बलियो त हुन्छन् काम गर्नको लागि, तागतिलो त हुन्छ नै, तर त्यो जुन हुन्छ नि उनीहरूले एकदमै छिटो छिटो पाल्ली पाल्ली भन्दै एकदम छिटो छिटो काम अराउँछ भन्छ नि, सासै फेर्न नपाए उनीहरूले सेकेन्ड सेकेन्डको हिसाब किताब राख्छ भन्छ नि, त्यो चाहिँ के हो अलिकति बताइदिनु न।
हजुर हो, एकदमै एकदमै हजुर एकदमै यस्तो हुन्छ। अब जुनसुकै मालिकलाई पनि जुनसुकै चाहिँ म्यानेजरलाई पनि चाहिँ अब धेरै फाइदा कमाउने उनीहरूको उद्देश्य हुन्छ होइन। अनि हामी चाहिँ अब सुरुमा जाँदाखेरि अब काम पनि जानिँदैन, सिस्टम जानिँदैन, भाषा जानिँदैन, त्यहाँको इन्भाइरोमेन्टसँग घुलमिल हुन टाइम लाग्छ। अनि अलि सुरु सुरुमा चाहिँ अब टर्चर जस्तो, टर्चर चाहिँ दिने जस्तो, अब छिटो गर, यो भएन ऊ भएन भन्छन्। तर आफू चाहिँ मेन्टली प्रिपेयर भएर चाहिँ जानुपर्ने हुन्छ कि। जस्तै अब कसैको अन्डरमा काम गर्दैछु होइन, मैले काम सुरुमा जानेको हुँदैन होइन, अनि चाहिँ सिक्नुपर्छ केही अलिअलि चाहिँ अब अरूको गाली पनि खानुपर्ने हुन्छ, अरूको अन्डरमा पनि बस्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट लिएर गयो भने त्यस्तो गाह्रो भन्ने हुँदैन। जस्तै हाम्रो नेपालमै पनि होइन, एउटा मैले चाहिँ कम्पनी चलाएको छु भने मैले कामदारहरूलाई त ए बिस्तारै गरेर सुतिराखेन हुन्छ त म अवश्य भन्दिनँ, किनकि मैले कम्पनीलाई अगाडि बढाउनु छ, फाइदा कमाउनु छ होइन। त्यही नै हो त्यहाँ पनि हुने। तर त्यहाँ चाहिँ अलिकति अब अर्काको भूमिमा अनि चाहिँ अब अलिकति भाषा नजानिने समस्याले गर्दाखेरि अलिकति हामी विदेशीहरूले चाहिँ अलिक बढी प्रेसर फिल चाहिँ गर्न सक्छौँ, त्यही नै होला सायद फरक।
जस्तो यहाँ तपाईँले सिकेको भाषाले त्यहाँ चाहिँ कति काम गर्दो रहेछ, जस्तो कि विभिन्न ठाउँ ठाउँ स्टेट स्टेटको अलिकति भाषाहरू अलिकति फरक, उनीहरूको उच्चारण पद्धतिहरू पनि फरक हुँदो रहेछ कि कस्तो?
एकदमै जस्तै हामी चाहिँ अब फर्मली सिक्छौँ होइन, एकदमै चाहिँ आउनुहोस् खानुहोस् त्यस्तो एकदमै फर्मल हामी चाहिँ सिकेर गएका हुन्छौँ होइन। भाषा चाहिँ त्यहाँ चाहिँ एकदमै सर्टकटमा के होइन, खाऊ जाऊ आऊ यता आऊ यताउता गर भन्ने टाइपको चल्छ होइन। त्यही भएर यहाँको भाषाले चाहिँ अब लगभग 60% चाहिँ काम गर्छ किनकि सबै कुराहरू बेसिक अब सिकिसकेका छौँ नि त, मात्रै त्यहाँ बानी हुन गाह्रो छ होइन। त्यही भएर त्यहाँ अलिकति केही टाइम चाहिँ अब गाह्रो जस्तो हुन्छ, अलिकति त्यहाँ युज टु हुन टाइम लाग्छ, त्यही मात्रै नै।
टोन, जुन टोन हुन्छ नि, जुन तरिकाले यहाँ सिक्नु भएको छ त्यो कति गाह्रो छ?
सही सही, एकदमै। मुख्य समस्या भनेको त्यही नै हो। जस्तै हामी इङ्ग्लिस पनि सिक्दाखेरि अब त्यो टोनहरूमा कति झुकिराखेका हुन्छ नि त होइन, त्यस्तै नै यहाँ पनि हामी नर्मल्ली चाहिँ अब त्यो हाम्रै नेपाली सिस्टमले हाम्रै तरिकाले चाहिँ सिकिराखेका हुन्छौँ होइन। उता चाहिँ उनीहरूले आफ्नै तरिकाले बोलाइदिन्छन्, अब सिकाइदिन्छन् होइन, अराइदिन्छन्, अनि अलिकति झुकिन्छ कि जानिराखेको कुरा पनि के हो के हो जस्तो भन्ने अलमलमा परिन्छ, त्यति मात्रै हो।
अब म कम्पनीमा केन्द्रित रहन्छु यति बेला।
एकदमै
एकदमै चर्चित कम्पनीमा तपाईँ पर्नुभयो।
हजुर।
एउटा राम्रो कम्पनीमा पर्नु र सामान्य नचलेको कम्पनीमा पर्नु फाइदा बेफाइदाको कुरा गरौँ न।
यो चाहिँ अब राम्रो चलेको ब्रान्डेड कम्पनी भनेर चाहिँ कामदारले राम्रै पैसा कमाइन्छ, सुख पाइन्छ भन्ने चाहिँ होइन। कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छेहरू, कुनै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सामान्य के एकदमै सामान्य खालको कम्पनीमा परिराखेका हुन्छन्, जस्तै फ्रिज बनाउने कम्पनीमा परिराखेका हुन्छन् होइन, अथवा त्योभन्दा नि यस्तै फर्निचरको उत्पादन हुने कम्पनीमा परिराखेका हुन्छन्। तर उनीहरूले एकदमै साउले गर्ने व्यवहार, त्यहाँ गर्ने सहुलियत होइन, बोनसहरू, कामको स्ट्रक्चरले गर्दाखेरि एकदमै राम्रो भइराखेको हुन्छ। कुनै चाहिँ एकदमै चलेको राम्रो ब्रान्डेड कम्पनीमा परेर पनि अब त्यहाँ चाहिँ विभिन्न खालका उनीहरूको त्यो टेक्निकहरू नमिलेर होइन, उनीहरूको सिस्टमहरू नमिलेर चाहिँ एकले अर्कालाई पेल्ने होइन, बढी चाहिँ कामदारहरूलाई चाहिँ एकदमै प्रेसर दिने, त्यस्तो टाइपको चाहिँ समस्याहरू उत्पादन भइराखेको हुन्छ। त्यही भएर कम्पनी भन्दाखेरि पनि त्यो कस्तो खालको ठाउँमा परिएको छ होइन, कुन मालिकको अवस्था र कामको अवस्था, कुन काम छ, कतिको सफा छ, कतिको सरल छ, त्यसले चाहिँ डिपेन्ड हुन्छ। कम्पनीले चाहिँ खासै डिपेन्ड गर्दैन।
जस्तो यहाँ नेपालबाट जानेहरू कोही त एकदमै पढ्दा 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 ऊ केही काम नगरिकन पढिराखेको हुन्छ नि, त्यति धेरै काममा पनि प्रेसर हुँदैन, एक्कासी अब राम्रो कमाइ हुन्छ भनेर सुखमै हुन्छ प्रायः जसो +2 अथवा ब्याचलर्स भर्खर गर्दै गइरहेका उनीहरूको लागि चाहिँ कति गाह्रो हुन्छ होला।
हजुर हजुर, एकदमै हजुर, एकदम हजुर। अब यस्तो हुन्छ, त्यही त यहाँ चाहिँ काम नगरेकाहरू, काठमाडौँ बसिराख्नेहरू, कहिले पनि चाहिँ अब दुःख के हो भन्ने नबुझ्नेहरू, भारी नबोक्नेहरू, बाँझो नखन्नेहरूलाई चाहिँ कहाँनिर गाह्रो हुन्छ भन्दाखेरि अब त्यहाँ अलिकति अब फिजिकल्ली होइन बल लगाएर काम गर्नुपर्ने अवस्थाहरू आउँछन्, त्यतिखेर गाह्रो होला। नत्र भने अब हामी जस्तै गाउँतिर हुर्किराखेको, काम गरिराख्ने मान्छेलाई पनि गाह्रो चाहिँ हुन्छ कि। के गाह्रो हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँको सिस्टम र त्यो मेन्टल्ली हामी तयारी भइसकेका हुँदैनौँ कि। अब यहाँदेखि त जस्तो काम पनि गर्छु भनेर गइन्छ, तर त्यहाँको अवस्थाहरू चाहिँ त्यस्तो आफ्नो अनुकूलमा भइदिँदैनन् कि। अब भाषा बुझिँदैन, खाना पचाइँदैन, हावापानी त्यस्तै खालको हुन्छ होइन। अब हाम्रो नेपालमा चाहिँ अब 1 घन्टा पुरै कसेर काम गऱ्यो भने 3 घन्टा मजाले आराम रिल्याक्स तरिकाले काम आराम गरिन्छ नि त। त्यहाँ चाहिँ एकदमै स्मुथली, एकदमै रेगुलर काम गरिराख्नुपर्ने हुन्छन् होइन। त्यही भएर गाह्रो चाहिँ अब सबैलाई नै हुन्छ। मेन्टल्ली चाहिँ प्रिपेयर भएर जानुपर्ने हुन्छ कि म अब जस्तो काम पनि गर्न तयार छु, एकदमै जोगिएर नआत्तिकन काम गर्नेछु र अब केही समय पछाडि बानी हुँदै जान्छु भन्ने खालको एउटा कन्सेप्ट चाहिँ एकदमै पोजिटिभ भाइब्स लिएर गयो भने त्यस्तो साह्रै गाह्रो पनि हुँदैन, किनकि मान्छेले गर्नै सकिने खालका कामहरू हुन्छन् नि त।
जीवनमा कोरिया पुगिसके पछाडि जब काम थाल्नुभयो, जिन्दगीमा जालमै परिएछ नि भनेर जुन जिउ दुखेको एकदम होइन वाक्क लागेको त्यो सम्झना छ?
हजुर, एकदमै अफकोर्स एकदमै छन्, धेरै छन्। कस्तो हुन्छ भन्दाखेरि जस्तो काम पनि गर्छु भनेर गइन्छ, जो पनि त्यही सोचेर अब कोरियन अहिले भाषा जुन तयार गरिराख्ने मान्छेहरू छन् नि त, उनीहरूले त्यही सोचिराखेका हुन्छन्, हामी पनि त्यही सोचेर गएका हौँ। तर त्यहाँ गइसके पछाडि चाहिँ अघि पनि मैले कुरा भनेँ होइन, त्यहाँको चाहिँ इन्भाइरोमेन्टले पनि कति इफेक्ट पारिरहेको हुन्छ, अनि खानेकुराले एकदमै एकदमै इफेक्ट गर्छ होइन। त्यतिखेर चाहिँ अब आफ्नो घरलाई मिस गरिन्छ, आफ्नो साथीभाइलाई मिस गरिन्छ। अब चाहिँ यहाँ अब नेपालमा 5 घन्टा 6 घन्टा काम गरिराख्ने मान्छेले त्यहाँ चाहिँ 18-20 घन्टा चाहिँ काम गर्नु पर्दाखेरि ज्यान पनि पुरै होइन, हान्दाखेरि पनि दुख्छ कि दुख्दैन भन्ने कन्फ्युज भइन्छ कि सुरु सुरुमा चाहिँ होइन। अनि म हो कि होइन भनेर यसो छाला चाहिँ होइन चिमोटेर चाहिँ आफूलाई चिन्नुपर्ने अवस्थाहरू पनि आउँछन् कि, किनकि सुरुको अवस्थाहरूमा हामीलाई कामको बोझ पनि हुन्छ, बढी नै हुन्छ।
अनि भाषाको बोझ, खानेकुराको बोझ होइन, प्रेसर हुन्छ नि त, त्यो कुराहरूले गर्दाखेरि अलिकति अब आफ्नो सामान्य अवस्थाभन्दा चाहिँ अलिकति डिस्टर्ब चाहिँ भइन्छ नै, त्यति नै हो।
त्यहाँ गइसकेपछि एउटा सोजु भन्ने चिज हुँदो रहेछ, त्यो चिजले चाहिँ अलिकति शरीरलाई वार्मअप गर्ने काम गर्छ, जो कोहीले पनि सोजु लिनै पर्ने स्थिति हुन्छ भन्छ नि, के हो यो चाहिँ?
एकदमै। सोजु चाहिँ त्यही त त्यहाँको चाहिँ अब ब्रान्डेड हो, लोकल हाम्रो रक्सी तिन पाने भने जस्तै हुने होइन, त्यहाँको होम प्रडक्ट भनौँ न कोरियाको। त्यो अब ज्यान थाकेको ज्यानलाई मैले चाहिँ महसुस गरेको झन् साह्रो बनाउँछ कि भन्ने लाग्छ होइन। अब ग्यादरिङमा
कति तान्नुभयो तपाईँ चाहिँ सोजु?
अनेस्टली भन्नुपर्दा मैले चाहिँ सोजु चाहिँ खाइनँ, मेक्जु भन्छन् बियर चाहिँ साथीभाइहरूसँग यस्तै अब पार्टीहरूमा, ग्यादरिङहरूमा, प्रोग्रामहरू, विकेन्डहरूमा चाहिँ कहिले केही सामान्य हिसाबले खाइन्थ्यो होइन। सोजु त्यस्तो खाइएन। त्यही भएर ज्यानलाई चाहिँ त्यसले फाइदा भन्दा पनि हामी कामदारहरूलाई चाहिँ, किनकि हामी काम गरिरहेका हुन्छौँ, ज्यान पुरै तातिराखेको हुन्छ, सोजु खाइए पछाडि अझ थपिने हो नि त हिट होइन, तापक्रम थपिने हो नि त। त्यसको कारणले पनि कतिपय दाजुभाइहरू चाहिँ अब बिरामी हुने, कोही त अब चाहिँ सासै गएको अवस्थाहरू पनि हामीले भेटाएका छौँ।
त्यहाँ अलिकति बढी सुसाइड पनि देखियो।
एकदमै हजुर हो सर,
सुसाइड चाहिँ तपाईँले के लाग्यो? तपाईँ त त्यहाँ बस्नुभयो, तपाईँले पनि ती कुराहरू, त्यो पीडाहरू तपाईँले त्यहाँ भोग्नु भएको छ, कुन बिन्दुमा चाहिँ मान्छे पुग्दा रहेछन् त्यो निर्णय गर्न?
एकदमै। सुसाइड अब कसैले अब रहरले गर्दैन नि, त्यो सबैलाई थाहा भएको कुरा होइन। त्यहाँ के गाह्रो हुन्छ भन्दाखेरि अघि पनि त्यही भने, सुरुको 3-4 महिनाको फेज चाहिँ एकदमै आफूलाई एउटा परीक्षा जस्तो हुन्छ क्या, म हरेक हिसाबबाट ठिक छु कि ठिक छुइनँ भनेर एकदमै त्यो अब चाहिँ परीक्षणको पिरियड हो भन्छु म चाहिँ होइन। अनि मान्छेहरू कुन बिन्दुमा गएर सुसाइड गर्छन् भन्दाखेरि जस्तै कोही चाहिँ नेपालमै पनि अब काम नगर्नेहरू हुन्छन्, अनि चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ, एकदमै स्ट्रेस हुन्छ होइन। घरबाट फेरि नेपालदेखि सम्झिँदाखेरि त अब कोरिया पैसा फल्ने देश होइन, सजिलो छ सोचिन्छ नि त। मेरो फ्यामिलीले पनि त्यही सोध्छन्, किनकि हिजोको दिनमा म जानुभन्दा अगाडि म पनि त्यही सोच्थेँ होइन। नेपालबाट चाहिँ पैसा अब कमाउँछन् सोचिराखेका हुन्छन्, त्यो पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ त्यहाँ कामदारले होइन, साथीभाइ सबैलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ र आफ्नै स्वास्थ्य पनि अब भने जस्तो भइदिँदैन कि कसैलाई चाहिँ अब ठिक टाइम ठिक समयमा चाहिँ निन्द्रा नलाग्ने, कसैलाई खाना नपच्ने, कसैलाई अब काम एकदमै भारी हुने, साहुले पेल्ने, म्यानेजरले कुट्ने हरेक हुन्छन् होइन। त्यस्तो धेरै एक थोकले मात्र मान्छेहरूले सुसाइड गर्छन् भन्ने मलाई लाग्दैन। धेरै थोकहरूको सम्मिश्रण यो मिक्स भए पछाडि चाहिँ, सम्मिश्रण भए पछाडि चाहिँ अन्तिममा अब त्यो काम पनि गर्न नसक्ने अवस्था हुन्छन् होइन। अनि यता गाली पनि खाइरहेको हुन्छन्, घरबाट पैसा पनि पठाइँदैन, के हुन्छ कसो हुन्छ होइन। अनि यता नि अब फ्यामिलीलाई पनि सुख साथ अब मेन्टेन गर्न सकिँदैन। अनि त्यस पछाडि चाहिँ मान्छेहरूले सुसाइड गर्छन् भन्ने मैले चाहिँ अनुमान गरेको छु।
कति फर्किन्छन् मान्छेहरू त्यो 3-4 महिनाको पिरियडमा चाहिँ?
बरु मान्छेहरूले सुसाइड नै गर्दा रहेछन्, फर्किने चान्स चाहिँ फर्किनेहरू चाहिँ अब एकादुई होला, मैले चाहिँ चिनेको छैन होइन। कि त अब मान्छेहरूले एकदमै कर गरेरै काम गर्छन्, त्यो पिरियडलाई चाहिँ अब फेस गरेर चाहिँ अगाडि बढ्छन् होइन। नत्र भने अब 3-4 महिनाको पिरियडमा चाहिँ प्रायःले अब सुसाइड गर्छन्। कोही चाहिँ अब मेसिनहरूमा च्यापिएर कम्पनीकै एक्सिडेन्टले पनि अब मृत्यु भइराखेको हुन्छ होइन। त्यो बाहेक फर्किनेहरूको अब डेटा चाहिँ कम छन् जस्तो लाग्छ मलाई चाहिँ।
लाहुर लाग्नको लागि अथवा सिङ्गापुर पुलिस या ब्रिटिस आर्मी लाग्नको लागि जुन किसिमको यहाँ मरणासन्न हुने गरी भारी बोकाएर अनेकन किसिमको तालिम गरेर उनीहरू पर्फेक्ट बनाएर पठाइन्छ नि, त्यहाँ गइसकेपछि पनि यस्तै हो तालिम भनेर ऊ मेन्टली तयारी भएर गएको हुन्छ नि होइन।
हजुर एकदमै, ए एकदमै एकदमै।
त्यस्तै किसिमको तालिमहरू, त्यस्तै किसिमको कम्पनीहरू अथवा नेपालमा पनि त्यो किसिमको फिजिकल्ली उसले कोरियामा जस्तै हुनको लागि यहाँ त्यस्तै किसिमको कुनै तालिममा सहभागी अथवा त्यो किसिमको अवसर नेपालमा भएदेखि कस्तो हुन्थ्यो होला?
यस्तो हुन्छ, अहिलेसम्म त्यो सिस्टम चाहिँ छैन होइन। जस्तै मेन्टल्ली चाहिँ अब कसरी प्रिपेयर हुने भन्ने बारेमा चाहिँ हाम्रो यो इपिएस कार्यालयबाटै पनि हामीलाई ट्रेनिङ हुन्छ होइन। तर फिजिकल्ली तपाईँले भन्नुभएको जस्तै अब फिजिकल्ली ट्रेनिङ गर्ने ठाउँहरू लिने ठाउँहरू चाहिँ छैनन् र यदि भएखण्डमा पनि त्यति प्रभावकारी नहोला कि भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब कि त सिक्न थाल्यो भने त्यहाँको प्रविधिहरू सबै ल्याएर सिकाउनु पर्ने हुन्छन्, मेसिनहरू रोबोटहरू सबै हुन्छन् होइन, त्यो सम्भव पनि छैन एउटा कुरा। अर्को कुरा अब मैले कुन सम्बन्धी मेरो भिजा आउँछ, कस्तो काम सम्बन्धी भिजा आउँछ भन्ने पनि यहाँ थाहा हुँदैन कि। जब त्यहाँ चाहिँ कोरिया पुगिन्छ, कम्पनी पुगिन्छ, तब मात्रै ए मेरो काम चाहिँ यस्तो खालको रहेछ भन्ने डिटेलली चाहिँ थाहा पाइन्छ होइन। यहाँ बस्दाखेरि चाहिँ सामान्य मात्रै थाहा पाइन्छ। त्यही भएर त्यस्तो खालको फिजिकल्ली अब चाहिँ हेल्प हुने खालको ट्रेनिङहरू चाहिँ लिन र दिन गाह्रै हुन्छ हाम्रो देशको लागि चाहिँ।
कोरिया पछाडि ब्याक टु नेपाल भइसकेपछि अहिले तपाईँ फिल्म एकाडेमीमा जोइन भएर वा तपाईँले अहिले निर्देशनको बाटो सिकिरहनु भएको छ, निर्देशन तपाईँ क्लास लिइरहनु भएको छ। यो चाहिँ तपाईँको अपुरो प्रोजेक्टहरू पुरा गर्दै हुनुहुन्छ अहिले?
एकदमै डेफिनेटली, किनभने म कोरिया जानुभन्दा अगाडि पनि चाहिँ फिल्म मेकिङ म पढ्न खोजेको थिएँ होइन। पोखरामा हुँदाखेरि नै एडिटिङ क्लासहरू सामान्य हिसाबले मैले सिकेको थिएँ। त्यस पछाडि काठमाडौँ आएर चाहिँ त्यतिखेर ओस्कर कलेज मात्रै थियो त्यतिखेर होइन। ओस्करमा चाहिँ आएर पढ्ने भन्ने सोचेको थिएँ र आएर मैले इन्क्वायरीमा चाहिँ बुझेको पनि थिएँ होइन। तर मलाई कहाँ चाहिँ रोकिदियो भन्दाखेरि त्यही इकोनोमिकल्ली पैसा अलिकति अब धेरै नै चाहिने, लगानीको हिसाबले बस्नुपर्ने, प्रोजेक्टहरू गर्नुपर्ने, इक्विपमेन्टहरू किन्नुपर्ने होइन। त्यही भएर चाहिँ मेरो पेन्डिङमा थियो यो कुराहरू, प्यासनहरू। अब अहिले उता गए पछाडि चाहिँ अलिअलि अब बेस बनाइरहेको छु। त्यही बेसले चाहिँ अहिले आफ्नो अपुरा प्रोजेक्टहरू, सपनाहरू, प्यासनहरूलाई चाहिँ अब फुलफिल गर्ने क्रममा नै छु भन्नुपर्छ।
जस्तो तपाईँको यो एक वर्षको क्लास गरिरहनु भएको छ डिरेक्सनको होइन,
हजुर हजुर,
अब यो एक वर्षको क्लासमा तपाईँको अहिले भर्खर सुरुवात भएको छ, जस्तो कस्तो भइराखेको छ, कस्तो लागिरहेको छ क्लासहरू?
एकदमै हजुर। क्लासहरू जस्तै मैले डाइरेक्सनको चाहिँ क्लास लिइराखेको होइन, त्यसमा चाहिँ अब डाइरेक्सनभित्र चाहिँ सबै एउटा फिल्म बन्नको लागि चाहिने सबै चिजहरू चाहिँ सिक्नुपर्नेहरू हुन्छन् होइन। सिक्नुपर्ने भएकाले अब अहिले चाहिँ मेरो स्टार्टिङ फेज पनि भर्खरै चलिराखेको हो। त्यही भएर राम्रैसँग गइराखेको छ, सिकिराखेको छु। स्क्रिप्टको कुराहरू, फिल्म मेकिङका कुराहरू, क्यामेरा एडिटका, लाइटका कुराहरू, ब्याकग्राउन्ड स्कोरका, म्युजिक स्कोरका कुराहरू चाहिँ सिकाइराख्नु भएको छ सरहरूले। अहिले चाहिँ स्मुथली अब प्रोग्रेसिभ छ भन्नुपर्छ।
तपाईँका शिक्षकहरू चाहिँ?
शिक्षकहरू चाहिँ हाम्रो सुजित बिडारी सर भन्ने हुनुहुन्छ। उहाँले चाहिँ एउटा सावित्री भन्ने एकदमै लोकप्रिय सर्ट मुभी बनाउनु भएको छ होइन। हामी सबैले हेर्न सकिन्छ, युट्युबमा पनि छ। उहाँ सरले पढाउनुहुन्छ। त्यस्तै गरी चाहिँ लक्ष्मीनाथ शर्मा भन्ने सर चाहिँ एकदमै अनुभवी सर हुनुहुन्छ होइन। उहाँले चाहिँ ओस्करमा पनि पढाउनुहुन्छ मर्निङको क्लास, अनि मेरो चाहिँ यहाँ डेको क्लास छ, यहाँ आएर पढाउनुहुन्छ। अनि अरुणा कार्कीहरूले पढाउनुहुन्छ, हरिहर शर्माहरूले पढाउनुहुन्छ, सुनिल थापा आफै पनि कहिलेकाहीँ पढाउनुहुन्छ। उहाँ हो हाम्रो कलेजको चाहिँ चिफ पर्सन, उहाँले पनि पढाउनुहुन्छ। अनि अरू बेला पनि चाहिँ हाम्रो औपचारिक क्लास बाहेक पनि बाहिरबाट गेस्टहरू बोलाएर चाहिँ वर्कसपहरू हुने हुन्छ होइन। अस्ति भर्खर मात्रै दुईजना जर्मनबाट चाहिँ फिल्म मेकरहरू आउनुभएको थियो, उहाँहरूको क्लास हामीले लिइयो। अनि चाहिँ अब हरेक फिल्मका चलचित्रकर्मीहरू चाहिँ आफ्नो फिल्मको चाहिँ प्रचार प्रसारको लागि आइरहेका हुन्छन्, इन्टरेक्सन जस भइरहेका हुन्छ।
ओके, गजब छ अहिले,
हजुर एकदमै
इन्ट्रेस्टिङ भइरह्यो होला क्लास त।
क्लास हजुर यो आफ्नो रुचिले रोजेको होइन पाटो भएको कारणले गर्दाखेरि एकदमै मजाले गइराखेको छ। आफूले चाहेको खुल्दुल लागेको विषयहरू पनि त्यहाँ सोध्न सकिन्छ, पाइन्छ होइन। अनि नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ। एकदमै इन्ट्रेस्टिङ छ क्लास चाहिँ। हवस्।
ओके, तपाईँ राम्रो गजल पनि लेख्नुहुन्छ। तपाईँ गजल क्षेत्रमा तपाईँका कलमहरू पहिलादेखि नै चलेको, अब गजल निकट समयमा तपाईँको गजल सङ्ग्रह पनि आउँदैछ भन्नुभएको छ होइन। यति बेला चाहिँ म तपाईँको कुनै एउटा गजल सुन्न चाहन्छु।
हजुर, कोरिया जानुभन्दा अगाडि नै चाहिँ म चाहिँ पोखरा पढेको, +2 त्यहाँ पढेको। त्यो पढ्ने क्रममा चाहिँ यहाँ त्यहाँका दाइहरूसँग, अग्रज दाइहरूसँगको त्यो सङ्गतले गर्दा गजल कविताहरू लेख्न सिकायो। त्यो तुस चाहिँ बाँकी रह्यो र कोरिया गएर पनि होइन काम सँगसँगै त्यसलाई चाहिँ निरन्तरता दिन पाइयो र त्यस्तो इफेक्टिभ त नहोला तर पनि आफूलाई लागेको कुराहरू चाहिँ गजलको माध्यमबाट बाहिर ल्याउने प्रयास गरेको छु। र केही गजलहरू म यहाँ दुईवटा गजल सुनाउँछु है।
Okay, please.
परिवारमा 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 सन्तान बिस्तारै थपियो, परिवारमा सन्तान बिस्तारै थपियो, बा आमालाई जिम्मेवारी थपियो। परिवारमा सन्तान बिस्तारै थपियो, बा आमालाई जिम्मेवारी थपियो। रिसाइरहने मालिकको दोकानमा, रिसाइरहने मालिकको दोकानमा मुस्कुराइरहने कर्मचारी थपियो। रिसाइरहने मालिकको दोकानमा मुस्कुराइरहने कर्मचारी थपियो। झुपडीको अगाडि करेसा बारी थपिँदा, झुपडीको अगाडि करेसा बारी थपिँदा महलको अगाडि फुलबारी थपियो। महलको अगाडि फुलबारी थपियो। परिवारमा सन्तान बिस्तारै थपियो, बा आमालाई जिम्मेवार थपियो। गाउँले युवाहरू सहर पसेका छन्, गाउँले युवाहरू सहर पसेका छन्, अब झन् सहरमा बेरोजगारी थपियो। अब झन् सहरमा बेरोजगारी थपियो। परिवारमा सन्तान बिस्तारै थपियो, बा आमालाई जिम्मेवार थपियो। अन्तिम लाइन छ, भात जस्तो भात जस्तो निस्तो मेरो जिन्दगीमा, भात जस्तो निस्तो मेरो जिन्दगीमा, तिमी आए पछाडि तरकारी थपियो। धन्यवाद।
वाह वाह वाह, गजब।
यो चाहिँ एउटा गजल चाहिँ सकियो, अर्को गजल पनि सुनाउँछु। म चाहिँ विशेष गरी सबै विधाको गजलहरू लेख्ने प्रयास गर्छु, तर मेरा साथीभाइहरूले, एउटा साथी समूहको सर्कलहरूले चाहिँ मलाई यो शराबी गजल भन्छन्। अघि तपाईँले सोजु खाने कुरा भन्नुभयो, म चाहिँ अनेस्टली भन्नुपर्दा अलिक कमै खान्छु होइन। यो चाहिँ टेलिभिजन हेर्ने मेरो साथीहरूलाई पनि यो कुरा थाहा छ होइन। अनि तर लेख्न चाहिँ बढी लेख्छु कि, कम खान्छु तर लेख्न चाहिँ अलिक बढी लेख्छु। शराबी गजलहरू, रक्सीका गजलहरू किन लेख्छु भन्दाखेरि मैले एउटा गजल लेखेको थिएँ धेरै वर्ष अगाडि, धेरै साथीहरूले मन पराइदिए कि तिमीले चाहिँ यो धारको गजल अझ लेख्न पनि सक्छौ, इन्ट्रेस्टिङ पनि हुँदो रहेछ भन्ने हौसला दिएर त्यही पावरले, त्यही ऊर्जाले चाहिँ मैले धेरै नै गजलहरू, शराबी गजलहरू लेखेको छु। त्यो मध्येको एउटा गजल सुनाउँछु।
Okay please.
झुपडीमा आइपुग्यौ महलमा आइपुग्यौ, झुपडीमा आइपुग्यौ महलमा आइपुग्यौ, नसा आदत बनेर बोतलमा आइपुग्यौ। झुपडीमा आइपुग्यौ महलमा आइपुग्यौ, नसा आदत बनेर बोतलमा आइपुग्यौ। पिउ कि नपिउ साह्रै दोधारमा परे, पिउ कि नपिउ साह्रै दोधारमा परे, मदिरा अगाडिको त्यो टेबलमा आइपुग्यो। पिउ कि नपिउ साह्रै दोधारमा परे, मदिरा अगाडिको टेबलमा आइपुग्यो, नसा आदत बनेर बोतलमा आइपुग्यो। आँखा चिम्लेर शराब पिउने शराबी, आँखा चिम्लेर शराब पिउने शराबी, आँखा चिम्लेर शराब पिउने शराबी, होसमा आँखा खोल्दा खाडलमा आइपुग्यो। होसमा आँखा खोल्दा खाडलमा आइपुग्यो, झुपडीमा आइपुग्यो, महलमा आइपुग्यो, नसा आदत बनेर बोतलमा आइपुग्यो। पश्चिमाञ्चलमा उधारो पिराख्ने मान्छे, पश्चिमाञ्चलमा उधारो पिराख्ने मान्छे, मदिरा खोज्दै खोज्दै पूर्वाञ्चलमा आइपुग्यो। मदिरा खोज्दै खोज्दै पूर्वाञ्चलमा आइपुग्यो। घाइते दिलको उपचारमा निस्केको मान्छे, घाइते घाइते दिलको उपचारमा निस्केको मान्छे, उपचार गर्नलाई भट्टी पसलमा आइपुग्यो।
गजल तपाईँ किन लेख्नुहुन्छ?
गजल अथवा साहित्य मैले किन लेख्छु भन्दाखेरि मैले फिल गरेका, मैले देखेका र मेरा अनुभवहरूलाई चाहिँ एउटा माध्यम चाहिन्छ नि त बाहिर ल्याउनको लागि होइन। जस्तै साथी सर्कलमा चाहिँ गफको माध्यमबाट पनि केही कुराहरू आउलान् होइन। तर मैले किन गजल लेख्छु भन्दाखेरि चाहिँ मैले जानेका, मैले देखेका, मेरो विवेकले भ्याए अनुसारको कुराहरूलाई चाहिँ मासमा ल्याउनुपर्छ, पब्लिकमा चाहिँ ल्याउनुपर्छ भन्ने ध्यानले गजल लेखिराखेको हुन्छु। त्यस्तो धेरै
गजल नै तपाईँले रोज्नुभयो, गजलभित्र के मजा छ?
एकदमै सही क्वेसन, एकदमै राम्रो क्वेसन तपाईँले गर्नुभयो। मैले गजल नै किन लेख्छु भन्दाखेरि अरू साथीहरूले पनि किन कविता लेख्दैनस्, किन कथा लेख्दैनस्, अथवा अरू साहित्यका धेरै पाठहरू छन् नि त, किन लेख्दैनस् भन्छन्। तर जस्तै मैले अलि धेरै चाहिँ गजलहरू लेखेको छु, अलिक कम कविताहरू लेखेको छु होइन। अरू विधामा पनि मुक्तकहरू पनि लेखेको छु, कथाहरू पनि लेखेको छु फिल्मको लागि पनि होइन। तर यो धेरै विधाहरूबाट पनि म गजललाई किन चुज गर्छु भन्दाखेरि म धेरै वर्ष गजलको चाहिँ पृष्ठभूमिमा चाहिँ हुर्किएको छु, खेलेको छु। मलाई गजलको चाहिँ यसको नि फर्म हुन्छ, नियम हुन्छ होइन। मैले चाहिँ छेउकुना खेलिसकेको छु कि यो छेउमा जाँदाखेरि मलाई डेन्जर हुन्छ, यो छेउमा आउँदाखेरि चाहिँ मैले श्रोता दर्शकहरूको चाहिँ मन छुन सक्छु, पाठकहरूको मन छुन सक्छु भन्ने मलाई एउटा सानो अनुभव छ। त्यो अनुभवले गर्दाखेरि मैले कविता जति गजल जति चाहिँ कविता लेख्न सक्दिनँ कि भन्ने लागेर पनि खास म गजल अलिक बढी लेखिराखेको हुन्छु अरू विधाभन्दा। अब अलिकति यसमा अलि बढी ज्ञान भएर भनौँ न सिधा अर्थमा।
छविसितजी, जस्तो गजलको एक किसिमको चर्चा परिचर्चा निकै हुने गर्दछ, त्यसमा पनि गजलको एक किसिमको लिङ्क भनौँ न, साथीभाइको सर्कल अथवा गजल ग्रुपहरू भनौँ, यो निकै चर्चा परिचर्चा सुनिन्छ।
हजुर हजुर हजुर
यो सञ्जाल पनि निकै गजलको सञ्जालहरू देखिन्छ।
हजुर।
यो कसरी यस्तो भइराखेको छ?
यस्तो हुन्छ, गजल चाहिँ अब कम्तीमा 3 शेरदेखि, शेर भनेको त्यो लाइनहरू हरफहरू होइन, 3 शेरदेखि अब जति शेर पनि लेख्न सकिन्छ भन्ने हुन्छ। जस्तै तपाईँ उपन्यास पढ्नुहुन्छ भने 3 पन्ना पढेर कुरा बुझिँदैन होइन, त्यहाँको विषयवस्तु हामीले बुझ्न सक्दैनौँ। कविता पनि अलिक लामै हुन्छ होइन, अलिकति बौद्धिक, अलिकति धेरै नै टाइम दिएर पढ्नुपर्ने हुन्छ। हुन त छोटा कविताहरू नभएका होइनन् होइन, कथाहरू अथवा लामा सिर्जनाहरूको लेखहरूको तुलनामा चाहिँ गजल छोटो र मिठो हुन्छ भन्ने हुन्छ कि त्यसको ऱ्यामहरू पनि ट्याक्क मिल्या हुन्छ, सामान्य लिसनरले पनि सुन्न जान्दछ, पढ्न जान्दछ, पाठकले पनि होइन। अनि ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ 2 लाइनमा दिइराखेको हुन्छ क्या। जस्तै मैले अघि एउटा गजल सुनाएको थिएँ होइन, चाहिँ परिवारमा विस्तारिए होइन, चाहिँ सन्तान थपियो होइन, बा आमाको चाहिँ काँधमा जिम्मेवारी थपियो भन्ने मैले सुनाएको थिएँ नि। त्यसमा 2 लाइन मात्रै छ, त्यसले चाहिँ अलिकति त्यो जिम्मेवारी थपेको कुराहरूलाई उजागर गरिराखेको छ नि। तर कवितामा त्यही भाव राख्नु पऱ्यो भने त पढ्ने मान्छेले पनि तल अन्तिमसम्म पढ्नुपर्ने हुन्छ क्या। तर गजल चाहिँ ठ्याक्कै सुन्न पनि धेरै टाइम पनि लाग्दैन, बुझ्न पनि त्यस्तो भास्ट टाइम लाग्दैन होइन। त्यही भएर पनि अलिकति अब सुनाउनको लागि पनि यस्तो महफिल भन्छन् होइन, साथीभाइसँग बस्दाखेरि जम्ने चाहिँ अलिक अरू विधाहरूभन्दा गजल अलि अब बढी जमेको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
करोड क्रस तपाईँको कमाइ भयो, कलेक्सन गरेर राखिएका त्यो पैसाहरूलाई चाहिँ तपाईँ अब कसरी सदुपयोग गर्न खोजिरहनु भएको छ? बिजनेसतिर तपाईँ स्टडी त एउटा सानो पाटो मात्रै भयो, अन्य चाहिँ के छ प्लानिङ?
हजुर
अब तपाईँ सकभर अब नेपालमै एडजस्ट हुने योजना रहेछ तपाईँको,
हजुर हजुर।
के छ योजना?
त्यस्तो पार्टिकुलर योजनै त अब छैनन् होइन। भन्दाखेरि अब त्यही त
कमाइ त तपाईँको करोड क्रस भयो नि।
एकदमै अब नर्मल्ली कोरिया जाने मान्छेको कमाइ त क्रस हुन्छ, तर कतिको सेभिङ गर्न सकियो, कतिको चाहिँ अब कमाएको पैसालाई चाहिँ युटिलाइज गर्न सकियो भन्नेमा चाहिँ डिपेन्ड हुन्छ जो कोहीको पनि होइन। मेरो केसमा चाहिँ अब त्यही त एउटा घडेरी किन्ने अथवा घर बनाउने, पैसा नकमाइएको होइन, कमाइएको, मैले पनि कमाएको हो होइन। अनि अब अलिअलि जोडिएको पनि छ होला, तर मैले चाहिँ अब घर चाहिँ बनाइनँ। किन बनाइनँ भन्दाखेरि केही पैसाहरू अब मलाई चाहिएको छ, किनकि यो फिल्म मेकिङ पढिराखेको छु। एक त कलेजमा पनि अलिकति महँगै लगानीमा पढ्नुपर्ने हुन्छ, सँगसँगै इक्विपमेन्टहरू होइन, त्यसको चाहिँ इक्विपमेन्टहरू एकदमै महँगा हुन्छन्, क्यामेरा कुराहरू, सेटअपका कुराहरू, एडिटिङका सेटअपका कुराहरू महँगा हुन्छन्। र यहाँ बसिन्जेल अब मलाई पनि पैसा पनि चाहिने भएको कारणले मैले अब त्यसरी लगानी बिजनेसतिर गर्ने हिसाबले चाहिँ अहिलेसम्म बसेको छुइनँ। मैले अब केही समय पढेर बरु यही फिल्डमा चाहिँ अलिकति व्यावसायिक हिसाबले नै जानुपर्छ भन्ने सोचेर अब त्यो योजनाहरू पूर्व तयारीहरू चाहिँ गरिराखेको छु। अब त्यही नै हो।
ओके, हो, वास्तवमा कोरियाबाट फर्किएका कोरिया रिटर्न्सहरूले धेरै राम्रा कामहरू गरेका छ।
हजुर
कसैले जिन्स फ्याक्ट्री खोलेका छन्, कसैले प्यानलहरू, आई प्यानलहरू अथवा अहिलेका लेटेस्ट टेक्नोलोजीको घर निर्माणका प्यानलहरू बनाइराखेका छन्, कोही कसैले होइन ठुल्ठुला इन्स्टिट्युटहरू सञ्चालन गरेका छन् होइन, जस्तो सिन्हुवा जस्तो ठुल्ठुलो इन्स्टिट्युटहरू सञ्चालन गरेका छन्, कोहीले केही न केही अत्यन्त राम्रा क्षेत्रमा इन्भेस्टमेन्ट गरेका छन्।
हजुर हजुर एकदमै हजुर एकदमै सर। हो
अरू साउदी, कतार, मलेसिया अन्य देशहरूबाट रिटर्न्सहरूभन्दा कोरियाबाट रिटर्न भएका व्यक्तिहरूले चाहिँ नेपालमा केही न केही आफू मात्र होइन धेरै व्यक्तिलाई रोजीरोटी दिने काम चाहिँ गरिराखेको छ।
हजुर
मैले त्यो अर्थमा चाहिँ तपाईँको पनि अन्य केही इन्भेस्टमेन्ट छ कि भनेर बुझ्न चाहेको खास।
एकदम एकदम एकदमै हजुर। अब कोरियाबाट आउनेहरूले त्यही त तपाईँले भन्नुभएको जस्तै करोडभन्दा क्रस नै अब पैसा लिएर आउँछन् होइन।
राम्रो गरेको छ अहिले।
अनि चाहिँ बिजनेसतिर प्रायःले चाहिँ अब हात हाले आउँछन्, त्यहाँको दुःख सबैले देखेर बुझेर आएका हुन्छ होइन। अनि त्यही नै हो, खास गर्न सक्यो भने त्यही नै गर्नुपर्छ भन्ने मेरो पनि खास कन्सेप्ट हो। तर यता फेरि बिजनेसले पनि हात हाल्यो भने यता पनि फेरि चौपट हुने डर छ, त्यही भएर
तपाईँ फुल्ली यही क्षेत्रमा, फिल्मी क्षेत्रमै तपाईँको यात्रा,
हजुर, एकदमै यतैतिर, हजुर, यतैतिर फोकस छु अहिले चाहिँ। र
तपाईँका बजेटहरू पनि यसैमा फोकस गर्ने योजनामा हुनुहुन्छ।
एकदमै सर, हजुर। अब चाहिँ अब भोलिको दिनमा चाहिँ अब मुभी मेकिङ हुन्छ कि अथवा चाहिँ तपाईँको च्यानलहरू हुन्छ कि होइन, कुन थ्रुबाट हुन्छ, भिडियोकै थ्रुबाट चाहिँ अलिअलि भएको पैसा चाहिँ लगानी गरेर त्यसैबाट आफूले पनि रोजीरोटी सक्यो भने अब साथीभाइलाई पनि चाहिँ सामान्य खालको रोजगार दिन सक्यो भने पनि राम्रो हुन्छ भन्ने चाहिँ मैले पनि महसुस गरिराखेको छु।
ओके, हजुर।
त्यसैको ध्यानमा म छु चाहिँ। हजुर
जति पनि व्यक्तिहरू छन्
हजुर,
कोरियाबाट फर्किँदाखेरि उमा यस्तो किसिमको जोस हुन्छ, यस्तो किसिमको जागर हुन्छ नि, म केही गरौँला जस्तो।
एकदमै राइट, हजुर,
यी जुम्सीहरू हुन् नेपालीहरू, सुस्त, यिनीहरूले के गरेका छन्, हामी त उताबाट फर्केको उहाँकै रफ्तारमा काम गर्ने हो, उहाँकै तरिकाले काम गर्ने हो, समयको सेकेन्ड सेकेन्डको उपयोग गर्ने हो, होइन? यहाँ नेपालीहरू त सुती सुताइ हो, वास्तवमा यिनीहरूभन्दा हामी 100 गुणा स्पिडमा जान सक्छौँ भनेर धेरै व्यक्तिले प्रगति पनि गरेका छन्।
छन्, हो,
तर केही व्यक्तिहरू चाहिँ 2-4 महिना पछाडि नेपाली जस्तै भइहाल्छन्।
यस्तो हुन्छ एकदमै। तपाईँले सही सही भन्नुभयो। कस्तो हुन्छ भन्दाखेरि हामी जस्तै अब 5 वर्ष बसेर आएका हुन्छ नि त, पहिलाको चाहिँ टेक्नोलोजी, पहिलाको समयलाई हामीले नजरअन्दाज गरेर हामीले हरेक प्लानिङहरू बनाइरहेको हुन्छ कि अब अलिअलि मसँग पैसा हुन्छ, नेपाल गएर चाहिँ यस्तो कम्पनी खोल्छु, यस्तो कम्पनी खोल्छु, यस्तो मजाले चाहिँ बिजनेस गर्छु भन्ने हाम्रो कन्सेप्ट हुन्छ। तर त्यो 5 वर्षको पिरियडमा चाहिँ यहाँको अवस्था चाहिँ धेरै माथि फड्को मारिसकेको हुन्छ। यहाँ मान्छेहरू अब बिजनेस क्षेत्रमा, कलाकारिता क्षेत्रमा, सिङ्गिङ, राइटिङ, फिल्म मेकिङ अथवा मिडिया क्षेत्रमा, हरेक क्षेत्रमा मान्छेहरू चाहिँ दिनरात खटेर चाहिँ पुरै नलेज बटुलेर एक्सपिरियन्सका साथ मान्छेहरू एकदमै तयार भएर चाहिँ तैनात भएर बसिरहेका हुन्छन्। त्यो मान्छेहरूसँग कोरिया बसेर आउने मान्छेले कम्पिटिसन गर्नुपर्ने हुन्छ। उनीहरूले पैसाको हिसाबले, लगानीको हिसाबले गर्न सक्ला, तर पैसा मात्र पनि सबभन्दा ठुलो कुरो होइन नि त। प्रतिभा छ भने त्यो प्रतिभालाई चाहिँ निखार्ने काम मात्रै पैसाले गर्छ, म चाहिँ भन्छु। त्यही भएर कोरिया बसेर अथवा विदेश बसेर आउनेहरूले त्यो जोस बोकेर आउँछन्, यहाँ गर्न नसक्नुको कारण चाहिँ त्यही अनुभव, दक्षता नै भन्छु म चाहिँ।
ओके, तपाईँको नेपाल बसाइ समग्रमा अत्यन्त राम्रो रहनेछ भन्ने कुरामा विश्वस्त छु। र अब तपाईँ पुनः कोरिया नै फर्किन्छु, अब फेरि कमाउनको लागि चाहिँ कोरिया नै फर्कन्छु भन्ने मनसाय चाहिँ तपाईँको छैन जस्तो लाग्यो मलाई।
हजुर, मेरो तत्काल चाहिँ म फर्किँदिनँ, किनकि 1 वर्ष त मेरो अध्ययन मात्रै लाग्छ। त्यस पछाडि अब मेरा पनि थुप्रै प्रोजेक्टहरू छन्, सर्ट मुभीका प्रोजेक्टहरू, मेरा भाषिक चाहिँ फिल्मका कुराहरू, डकुमेन्ट्रीका कुराहरू एकदमै पेन्डिङमा छन्। मेरा पनि योजनाहरू थुप्रै छन् होइन। त्यो कामहरू सके पछाडि चाहिँ अब म फेरि जाँदिनँ, फर्किँदिनँ पनि भन्दिनँ, म जान पनि सक्छु। सकभर नेपालमै चाहिँ बस्ने मेरो उद्देश्य हो होइन।
जस्तो तपाईँलाई 5 वर्षको अवधिले 3टा कुरा बताइदिनुहोस्, के के कुरा चाहिँ तपाईँले, पैसा त भइ नै हाल्यो, अन्य कुरा चाहिँ तपाईँलाई ग्रुमअप होइन, ग्रुमिङ चाहिँ अरू के के कुरामा गर्यो, अपडेटेड हुनुभयो पक्कै पनि तपाईँ, फाइदा पैसा बाहेक अरू?
हजुर हजुर, हजुर हजुर। पैसा बाहेक अरू कुराहरू धेरै छन्, जस्तै अब त्यहाँको सिस्टम, म विदेश बसेर आएको छु होइन, विदेशको सिस्टमहरू एकदमै अनुशासित हुन्छन्, त्यो एकदमै मलाई फाइदा छ। अनि दुःख भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ दुःखको चाहिँ क ख मात्रै पढेको रहेछु कि। दुःख भन्ने कुरा चाहिँ जब अर्काको भूमिमा टेकिन्छ, जब अर्काको अन्डरमा बसिन्छ, त्यस पछाडि दुःख के हो, जीवन के हो भनेर बुझिँदो रहेछ। दोस्रो फाइदा भनेको चाहिँ मैले दुःख बुझेँ, जीवनलाई नजिकबाट चाहिँ बुझेँ होइन। पैसा मात्रै सबभन्दा ठुलो कुरो होइन नि त। करोड छ भने त्यो मान्छेले पैसाको भ्यालु चिनेका छैनन् भने त्यो करोड एकैछिनमा चाहिँ सकिन्छ नि त। त्यो दोस्रो कुरा मैले चाहिँ दुःखलाई बुझेँ, जीवनलाई बुझेँ होइन, त्यो भयो। र तेस्रो कुरा चाहिँ के बुझेँ भन्दाखेरि श्रम होइन, चाहिँ अब मेहनत गर्नुपर्ने रहेछ। हामी नेपालमा चाहिँ अब कामै गरियो भने पनि, एग्रिकल्चरमै काम गरियो भने पनि 5 घन्टा काम गरेको नि भयङ्कर काम गरेको भन्न ठान्छौँ कि, अथवा मिडिया क्षेत्रमा जुनसुकै सेक्टरमा हामी लाग्छौँ नि, एकदमै छोटो समयमा हामी धेरै सफलता खोज्छौँ कि, त्यो नखोज्नुपर्ने रहेछ कि। कोरियाले मलाई त्यही सिकाएको छ कि त्यहाँ एकदमै कन्टिन्युसली काम गर्नुपर्ने हुन्छ, 12-18 घन्टा काम गरे बापतमा पैसा आउने हो होइन। त्यही भएर एकदमै काम त्यो ठुलो सानो भन्ने पनि नहुँदो रहेछ, कामको चाहिँ त्यो चाहिँ अब त्यो क्याटेगोरी नहुँदो रहेछ होइन। अनि त्यही भएर श्रमको चाहिँ अब भ्यालु हुन्छ भन्ने कुरा पनि सिकेँ। यस्तै यस्तै हुन्। हजुर
विदेश बस्नु 5 वर्ष काफी होइन र
एकदमै अनुभवको एकदमै एकदमै विदेश त खास अब एक वर्ष पनि नबस्नुपर्ने हो हुनलाई, किनकि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ, देशमा उत्पादित जनशक्तिले चाहिँ देशकै प्रगति गर्नुपर्छ भन्ने सबैको थिम हो होइन, मनसाय हो।
युवाहरू, नेपाली युवाहरूको लागि चाहिँ?
5 वर्ष एकदमै धेरै हो, किनकि बलको हिसाबले, विवेकको हिसाबले एकदमै बढी चाहिँ अब टाइम चाहिँ हाम्रो विदेशमा बितिराखेको हुन्छ। त्यही भएर 5 वर्ष पनि धेरै हो, त्योभन्दा बढी त खास बस्ने नै होइन म भन्छु। तर सबै नेपालीहरूको त्यो रहर होइन, बाध्यता नै होला सायद होइन। किनकि अघि पनि मैले भने कोरियामा गरिराख्ने काम गरिराख्ने मान्छेले नेपालमा आएर झ्याप्पै कुनै पनि बिजनेसमा हात हाल्न गाह्रो हुन्छ, अनुभवको हिसाबले, दक्षताको हिसाबले त्यही गरिराखेको काम यहाँ गर्न पाइँदैन। फेरि त्यहाँ 1-1.5 लाख, 2 लाख, 3 लाख कमाइराख्ने मान्छेले यहाँ 10-15 हजार त्यो कमाउँदाखेरि पैसा जस्तो पनि अलिकति फिल हुँदैन। त्यसले फेरि आफ्नो सबै मेन्टेन गर्नु पनि गाह्रो हुन्छ होइन। जति पैसा कमायो उति नै अब समस्याहरू थपिँदै गइराखेका हुन्छन्, त्यसलाई मेन्टेन व्यवस्थापन गर्नुपर्ने हुन्छ नि त। त्यही भएर अब कोरिया बसिन्जेल 2 लाखले चाहिँ समस्या समाधान गर्नुपर्ने, मेन्टेन गरिराखेको कुरा नेपालको 15-20 हजार कमाइले चाहिँ त्यो कभर गर्न नसकेर होला सायद फेरि मान्छेहरू जान्छ।
छविषजी, तपाईँको नेपाल बसाइ अत्यन्त सफल रहोस् र तपाईँको जुन फिल्म को क्षेत्रमा लागिरहनु भएको छ, डाइरेक्सनको क्लासहरू गरिरहनु भएको छ, अत्यन्त राम्रो हुन सकोस् र नेपालमै तपाईँ एउटा युवा अब बाँकी समय, बाँकी ऊर्जाशील समय नेपालमा प्रयोग हुन सकोस् भन्ने मेरो अन्तर्हृदयदेखि नै कामना छ र तपाईँको यो क्षेत्र अत्यन्त फलदायी बनोस् र आजको यो महत्त्वपूर्ण बसाइ र तपाईँ र हाम्रो भेटघाट पनि भयो, बहुत गजब लाग्यो एकदमै। Thank you, धन्यवाद यहाँलाई।
Thank you very much Deepak sir. त्यही त मैले पनि यो तपाईँहरूको प्रोग्राम होइन एकदमै हेरिराखेका हुन्थेँ। आज यसरी तपाईँको अगाडि बसेर आफ्ना केही कुराहरू, केही अनुभवहरू सेयर गर्न पाउँदाखेरि एकदमै मलाई पनि बहुत खुसी लागेको छ र यो साथ, यो माया र यो सपोर्ट, यो अवसरको लागि तपाईँ लगायत तपाईँको यो टिमलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।